पोखरामा पाँचौं टाईगर कप भलिबल प्रतियोगितामा आज 4 खेल हुने भएका छन्। टाइगर ग्रुप अफ पोखरा नेपालका आयोजनामा पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा आज दोस्रो दिन महिलातर्फ 1 र पुरुषतर्फ 3 खेल हुनेछन्। महिलातर्फ आयोजक र त्रिभुवन आर्मी क्लब बीच पहिलो खेल हुनेछ। शनिबार भएको खेल खराब प्रकाशका कारण स्थगित भएपछि उक्त खेल आइतबार हुन लागेको हो। उक्त खेल बिहान 9 बजेबाट सुरु हुनेछ। त्यसपछि पुरुषतर्फका खेलहरू हुनेछन्। पुरुषतर्फ पहिलो खेल defending champion Help Nepal Sports Club र भारतको सुनील भलिबल क्लब कुरुक्षेत्रको टिमबीच हुने प्रतियोगिताका संयोजक रामकृष्ण गेवालीले जानकारी दिनुभयो।
यस्तै गरी राष्ट्रिय खेलकुद परिषदका
दोस्रो खेल गण्डकी प्रदेश र नेपाल पुलिस क्लब बीच हुनेछ। तेस्रो खेल सशस्त्र प्रहरी बल एपिएफ र त्रिभुवन आर्मी क्लब बीच हुने आयोजकले जनाएको छ।
सर्भिस जालीमा, सर्भिस स्कोर टाइगर ग्रुप अफ पोखरालाई।
यी खेलपछि लिग हुनेछ। जित्ने टोली र हार्ने टोलीको छुट्टा छुट्टै लिग सञ्चालन रहनेछ।
खेलाइने सम्पूर्ण खेलहरू खेलकुदको उच्च आदर्श र मर्यादा अनुरूप अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभीबी र नेपाल भलिबल सङ्घद्वारा निर्देशित गरिएका सम्पूर्ण नियमहरूको पालना गर्दै निष्पक्ष भई खेल खेलाउने प्रतिज्ञा गर्दछु।
जित्ने टोलीको समूहबाट शीर्ष दुई टोली पहिलो क्वालिफायर खेल्नेछ। तेस्रो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नेछ।
धन्यवाद।
भलिबल खेलको मर्म र आदर्श अनुरूप खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
यस्तै गरी राष्ट्रिय खेलकुद परिषदका।
पाँचौँ टाइगर कप